नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म सत्तापक्ष दल नेकपा एमालेको बारेमा चर्चा गर्नेछु। अहिले निकै चर्चा छ राजनीतिक वृत्तमा कि नेकपा एमालेको नेतृत्व अलिकता तानाशाह हुन थाल्यो, आफ्नो निर्णय लाद्न थाल्यो, लोकतन्त्र के यसैका लागि ल्याएको हो, बोल्नै नपाइने हो भनेर बाहिर चर्चा छ। पछिल्लो समय पार्टीले तीनजना नेतालाई गरेको कारवाहीका विषयलाई लिएर यति बेला एमाले भित्र दुई धार देखिएको छ। यो दुई धार किन देखियो त्यो आफ्नो ठाउँमा छ, तर यो लोकतन्त्र, गणतन्त्र, सङ्घीयता ल्याउन र अब बोल्न पाउनुपर्छ, अभिव्यक्ति स्वतन्त्रता हुनुपर्छ, मान्छे स्वतन्त्र बाँच्न पाउनुपर्छ, लोकतन्त्रमा हरेक चिज बोल्न पाउनुपर्छ, आफ्नो अभिव्यक्तिहरू दिन पाउनुपर्छ भन्दै गर्दा पार्टीको आन्तरिक लोकतन्त्रमा नेकपा एमाले चुक्यो भनेर अहिले चर्चा छ। आज म नेकपा एमाले, वर्तमान राजनीति र सरकारका बारेमा कुराकानी गर्नेछु। सरकार सञ्चालन त भइराखेको छ, तर परराष्ट्र मन्त्री भारत जानुहुन्छ, भारतमा गएर भन्नुहुन्छ बीआरआई त बाध्यताले गर्न पर्यो, तपाईहरू नरिसाउनुहोस्, नत्र भने त एमाले र माओवादी मिल्ने थिए। यता भारत भ्रमणको निम्तो नआएपछि छटपटिएका ओली बङ्गलादेश र पाकिस्तानको भ्रमण गर्न जाने भनेर विश्लेषकहरूले विभिन्न खालका व्यङ्ग्यहरू गरेका छन्। चीन भ्रमण सकेर आइसकेपछि अहिलेको परिवेशमा सरकार जसरी सञ्चालन भएको छ, यो सञ्चालनलाई लिएर सत्ता पक्षको कङ्ग्रेसकै नेताहरू यति बेला आफ्ना अभिव्यक्ति सरकार विरुद्ध दिँदै आएका छन् र प्रतिपक्षी दल त कुरै नगरौँ, हिजो मात्रै कञ्चनपुरमा पुगेर हामीलाई भोट दिनुहोस्, यो भ्रष्टाचारका फाइलहरू त हामी एक एक गरेर खोल्छौँ, कङ्ग्रेस र एमाले भ्रष्टाचार सुशासनको लागि यो सरकार बनेको छैन, विभिन्न खालका टीका टिप्पणी छन्। यी समग्र परिवेशलाई लिएर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका युवा जुझारू नेता बचन बहादुर सिंह। स्वागत छ बचन।
धन्यवाद।
बचन, आज सत्य गर्ने कि असत्य गर्ने? म पहिलो प्रश्न त्यहाँबाट सुरु गरेँ।
म सत्य नै बोल्ने मान्छे हो, सत्य नै बोल्ने मान्छे हो, सत्य नै बोल्छु।
सत्य नै बोल्ने हो? बोल्दाखेरि हिचकिचाच हुन्छ या हुँदैन?
किन हिचकिचाहट हुनु, किन हुनु?
पार्टीबाट कारबाही परिन्छ कि?
होइन होइन, किन कारबाही पर्नु?
तपाईँ त एमालेको नेता हो नि, होइन र?
हो, एमालेको सिपाही हो म।
सिपाही हो। सिपाहीले मस्ती बोल्न पाउँछ?
होइन होइन, बोल्ने कुरा भनेको त बोल्नको लागि वाक स्वतन्त्रता के को लागि?
बोल्नका लागि, लोकतन्त्र के का लागि भनेर प्रश्न गरौँ न यसैमा।
अनि हो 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 हो,
म जोड्न खोजेको तपाईँले बुझिसक्नु भएको छ। निर्धक्कसँग भन्नुहोस् है, बरु पार्टीबाट सदस्यता निलम्बन भयो हुन्छ, हुँदैन? बोलौँ आज जेसुकै होस्। ओके, अब त्यसो भए पार्टीको पछिल्ला निर्णयप्रति तपाईँको बुझाइ के छ? जुन निर्णय पार्टीले गर्यो, अस्ति सचिवालयको बैठक बस्यो र जुन निर्णय गरेको छ, विभिन्न चर्चा छ बाहिर त, तपाईँ व्यक्तिगत रूपमा तपाईँ प्रष्ट बोल्नुहुन्छ, जनतालाई छातीमा राखेर बोल्नुहोस् त, के गर्यो पार्टीले?
पार्टीले तपाईँले भन्न खोजेको पार्टीले गरेका दुई तीनवटा निर्णयको बारेमा कुरा गर्न खोज्नुभयो होला। सत्ता सञ्चालनको विषयमा पार्टीले गरेका निर्णय पार्टीको आन्तरिक जीवनलाई सुदृढ गर्ने, सङ्गठन सुदृढ गर्ने र पार्टीलाई चाहिँ जनतामा आधारित पार्टी, अझै यो हाम्रो पार्टी सत्तामा हुँदा मात्रै चाहिँ कुरा गर्ने, सत्ताभन्दा बाहिर जाँदा चाहिँ के गर्ने भन्ने खालको होइन। पार्टी जनताको निम्ति होइन, के अरे विपन्नहरूको निम्ति, शोषितहरूको निम्ति, निमुखाहरूको निम्ति, गरिबहरूको निम्ति, विपन्नहरूको निम्ति बनेको पार्टी, त्यो चाहिँ हाम्रो पार्टीको जनता बहुदलीय जनवादले पनि त्यही जनतामा आधारित भएर चाहिँ आफ्नो पार्टीले र पार्टीका गतिविधिहरू सञ्चालन गर्ने कुरालाई चाहिँ थप अझ मजबुत बनाएर लैजानुको निम्ति र मिसन 84लाई चाहिँ लक्ष्य बनाएर चाहिँ अगाडि बढ्ने निर्णय गरेको छ, एउटा पार्ट। दोस्रो, अहिले हाम्रो चाहिँ काङ्ग्रेस र एमाले सम्मिलित दुईटा राजनीतिक ठुला राजनीतिक दलहरू मिलेर बनेको सरकार, यो सरकार बनिसकेपछि यो सरकारलाई चाहिँ असफल हुने छुट छैन। यसले काम गर्न सकेन, काम गर्न दिएन, काम गर्न पाइएन भन्ने छुट छैन। त्यसो हुँदा यसले चाहिँ संविधानमा भएका केही ल्याक्सेसहरूलाई पनि चाहिँ यसलाई चाहिँ रिभ्यू गरेर जानुपर्छ, पुनर्संरचना गरेर संशोधन गरेर जानुपर्छ। र संविधान कार्यान्वयनको क्षेत्रमा पनि कतिपय ठाउँमा चाहिँ बाँकी रहेका कुराहरू छन्। त्यो संविधानको त्यो सङ्घीयतालाई बलियो बनाउने कुरामा, स्थानीय संरचनालाई बलियो बनाउने कुरामा या संविधानका कतिपय चाहिँ विषयवस्तुहरूलाई चाहिँ ऐन कानुनहरूलाई चाहिँ के अरे पूर्णता दिने कुरामा होइन, यसलाई चाहिँ कसरी अगाडि बढाएर लैजाने भन्ने विषयमा चाहिँ यो सरकार र यो दुईटा दलले चाहिँ यी सबै कुराहरू पुरा गरेर मिसन 84 जो 84को चाहिँ के अरे प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभा निर्वाचनमा चाहिँ कुनै पनि राजनीतिक दलहरू कसैसँगको चाहिँ वैशाखी टेकेर होइन, कसैको फेरि समातेर होइन, आफ्ना एजेन्डा, आफ्ना इस्यु र आफ्ना चाहिँ घोषणापत्रहरूलाई लगेर जनताको बिचमा जाने वातावरण बनाएर जानुपर्छ। त्यसले गर्दा चाहिँ चुनावभन्दा पहिला चाहिँ तपाईँको चाहिँ गठबन्धन बन्ने चाहिँ परिपाटीको अन्त्य गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ हाम्रो पार्टी अहिले त्यतातिर चाहिँ त्यो अभियानतिर चाहिँ हाम्रो पार्टी गएको छ र सरकारले पनि तिनी कामतिर चाहिँ बढी केन्द्रित हुनुपर्छ भन्ने कुराकानी गरेर गरिरहेको छ।
म सरकारतिर गएको छैन, म अहिले आन्तरिक पार्टीको कुरा गरिराखेको छु।
मैले भने पार्टीले गरेको निर्णय
होइन, विषय तपाईँ यता नघुमाउनुहोस् न, मैले डाइरेक्ट प्रश्न गरेको छु। एमाले भित्र प्रश्न गर्नै नपाइने भयो, नपाइने हो?
किन पाइँदैन, किन पाइँदैन, किन पाइँदैन?
नेतृत्वले निर्णय भएका कुरालाई यो गलत निर्णय भयो, नेतृत्वले यो गलत गर्यो भन्नै नपाइने हो?
यहाँले इङ्गित गर्न खोजेको चाहिँ कुरा मैले बुझेँ। तपाईँले चाहिँ नेकपा एमाले भित्र एउटा चाहिँ नेकपा एमालेमा मूलत कम्युनिस्ट पार्टीमा, अर्को हाम्रो पार्टी नेकपा एमालेमा कुनै पनि सङ्गठित सदस्य हरेक कमिटीमा कमिटेड हुनुपर्छ, हुनैपर्छ, ऊ भएकै हुन्छ। र उसले लागेका कुराहरू, उसलाई लागेका कुराहरू व्यक्तिगत इच्छाहरू हुन्छ नि, व्यक्तिगत इच्छाहरू र उसलाई लागेका कुराहरू ठिक होस् कि बेठिक होस्, आफू कमिटेड भएको कमिटीमा आफ्ना विचारहरू प्रष्ट रूपमा राख्नुपर्छ।
त्यो त कमिटी त कोठाभित्रको भयो नि सर, जनतालाई सुनाउनु नपाइने हो।
होइन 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 कमिटीभित्र सुन्नु न मेरो कुरा। अनि जनताले त्यो कमिटीमा उसले राखेका कुराहरू त जनताले पनि त सुन्छ नि त। कमिटी पार्टीको सर्कुलरमा जान्छ होइन, पार्टीको सर्कुलर जारी हुन्छ।
कसरी सुन्छ, कसरी सुन्छ भन्नुहोस् न।
अपानी होइन होइन
ए बताउन हुँदैन, सञ्चार माध्यममा गएर बोल्न हुँदैन, लेख्न हुँदैन।
नारायणजी, म भनौँ, यो पार्टीले अपानी जारी गर्छ, हरेक कमिटीका निर्णयको सर्कुलर जारी गर्छ र त्यो माथिल्लो कमिटीका भएका निर्णयहरू तल्लो कमिटीहरू जान्छ। त्यसो हुँदा तपाईँले भन्न खोजेको पार्टीको हरेक सदस्य प्रत्येक कमिटीमा हुन्छ, त्यो कमिटीमा उसले आफ्ना कुराहरू, आफ्ना एजेन्डाहरू चाहिँ दर्ज गर्न पाउँछ र उसले राख्न पाउँछ।
कमिटी छोडिदिनुहोस् न सर, कमिटी छोडिदिनुहोस् न, कमिटी यो लोकतन्त्र हो, पर्खनुहोस्, यो लोकतन्त्र हो।
र अर्को कुरा तर राख्न दिन्छ, राख्न पनि दिएछ।
बच्चनजी मुसुक्क हाँसिराख्नु भएको छ, मैले तपाईँलाई एउटा प्रश्न सोधेको। आजको लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि जनताले ठुलो बलिदान गरे, तपाईँहरूले धेरै मेहनत गर्नुभयो, तपाईँ हाम्रो मेहनत छ, सङ्घर्ष छ।
म जनआन्दोलनमा गोली लागेको मान्छे
पर्खनुहोस् न, जनआन्दोलनमा गोली लागेको मान्छे, आज म त्यही भएर तपाईँसँग कुरा गर्न खोजेको। यो सब के का लागि ल्याएको? पार्टीले, नेतृत्वले गरेका काम कारबाही अथवा सरकारले गरेका काम कारबाही यदि चित्त बुझेन भने बोल्न पाउनुपर्छ भने हो कि होइन?
बोल्न पाइरहेछ त, पाइरहेछ नि, पाइरहेछ, पाइरहेछ नि।
बोल्न पाइराखेको छ, प्रश्न गर्नै नपाइने।
तपाईँले साँच्चै
त्यसो भए मलाई बताउनुहोस्, अहिलेको चर्चा भीम रावललाई किन कारबाही गरेको, उषा किरण तिमल्सिनालाई किन निलम्बन गरेको, बिन्दा पाण्डेलाई किन निलम्बन गरेको, भीम रावललाई किन निलम्बन गरेको, त्यो पनि पार्टी सदस्यतै नरहने गरेर।
म अलिकति कुरा गरौँ। जहाँसम्म राहुल कमरेडको कुरा गर्नुभयो, उहाँ मेरो त नेता अभिभावक पनि हो होइन त। लामो समय पार्टीको नेतृत्वमा बस्नुभयो र उहाँले चाहिँ यो पार्टीलाई यहाँसम्म ल्याउनुको निम्ति महत्त्वपूर्ण भूमिका पनि खेल्नुभयो। र सुन, म भन्छु, मलाई अलिकति थोरै भन्न दिनुहोस्।
51 वर्ष।
र उहाँले चाहिँ यो यहाँसम्म पार्टीलाई पुर्याउनु उहाँले भूमिका खेल्नुभयो र पार्टीले पनि उहाँलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर चाहिँ उहाँले चाहिँ त्यो जिम्मेवारी पनि वहन गर्नुभयो। जहाँसम्म चाहिँ पार्टीको महाधिवेशन पश्चात या तपाईँ नेकपा विभाजन पछिको चाहिँ कालखण्डले पार्टीले अस्ति गरेको निर्णयसम्म आइपुग्दा पार्टीको महाधिवेशनमा एउटा तहसम्म भयो। र मलाई के लाग्थ्यो भने मेरो बुझाइ पार्टीको चाहिँ अध्यक्षमा उहाँले प्रतिस्पर्धा गरिसकेपछि पराजय र जय एउटा पार्ट हुन्छ होइन, तर चाहिँ एकजना अध्यक्ष बन्ने नै हो। त्यसो भइसकेपछि राहुल कमरेड चाहिँ अध्यक्षमा पराजित हुनुभयो, के अरे हाम्रो पार्टीको सधैँ अध्यक्ष पार्टी अध्यक्षमा विजय हुनुभयो। त्यसपछि उहाँले चाहिँ पार्टी अध्यक्ष समक्ष बसेर होइन त? विगतका तिता मिठा कुरा के के हुन् अध्यक्षज्यू? तपाईँ पार्टीको अध्यक्ष पनि हो, अभिभावक पनि हो, समग्र नेकपा एमालेको अभिभावक हो। तपाईँले चाहिँ अब म कसरी जाने, मलाई जिम्मेवारी के हो, मलाई काम दिनुहोस्, म काम गर्छु, म पार्टीको चाहिँ सिपाही हो। त्यसो हुँदा म चाहिँ अब मैले एउटा कालखण्डमा तपाईँले प्रतिस्पर्धा गर्ने बित्तिकै तपाईँले मलाई काखा पाखा लाउन पाउनुहुन्न, मलाई जिम्मेवारी दिनुहोस् भनेर चाहिँ उहाँले पार्टी अध्यक्ष, पार्टी कार्यालय, पार्टीको अध्यक्ष समक्ष आफ्ना कुरा राखेर अगाडि बढ्नु पर्थ्यो, मेरो चाहिँ चाहना। तर उहाँले त्यो कुरा गर्नु भएन। पार्टी अध्यक्षले पनि उहाँलाई चाहिँ आउनुहोस् भनेर बसेर कुराकानी गरौँ भने त्यो पनि भन्नु भएन। अब पार्टी अध्यक्ष यदि राहुल कमरेडको ठाउँ, के अरे केपी ओली कमरेडको ठाउँमा भीमरावल कमरेड चाहिँ पार्टी अध्यक्ष विजय भएको भए पनि पार्टीको अभिभावक त भीमरावल कमरेड हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष त भीमरावल कमरेड हुनुहुन्थ्यो। त्यसो त उहाँले चाहिँ केपी कमरेडलाई चाहिँ बोलाएर तपाईँ आउनुहोस् होइन, यसो यसो गरेर यसरी जाउँ भनेर भन्ने, या केपी कमरेडले चाहिँ पार्टी चाहिँ अध्यक्ष तपाईँ हो, ल म के हो, मलाई के हो जिम्मेवारी भनेर चाहिँ पार्टी अध्यक्षकोमा जाने कुरा त कसैको के अरे उचाइ घट्ने थिएन, राजनीतिक उचाइ पनि घट्ने थिएन। त्यसो हुँदा अन्तर के अरे यो संवादहीनताले चाहिँ यो परिस्थिति सिर्जना भयो। यो मूलत अहिले पार्टीले एउटा निर्णय गरेको छ होइन त, फेरि पनि यसको चाहिँ यो पूर्णविराम त होइन नि, समाप्ति त होइन नि। फेरि चाहिँ उहाँले चाहिँ म अहिले पनि भन्छु, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्छु, राहुल कमरेड हाम्रो अभिभावक हो, पार्टीको नेता हो होइन, म त श्रद्धा गर्छु, सम्मान गर्छु। उहाँले चाहिँ फेरि पनि अहिले पार्टीको निर्णय जे भएको छ त्यो निर्णय चाहिँ पार्टीले निर्णय गरेपछि निर्णय त मान्नु पऱ्यो नि, र त्यो निर्णयलाई पुनरावेदन गर्ने कुरा होइन, आफ्ना चाहिँ मत राख्ने कुरा, म आफ्ना मत राख्ने कुरा, केन्द्रीय कमिटीको बैठक बस्दैछ, सचिवालयको के अरे स्थायी कमिटीको बैठक बस्ला, पोलिट ब्युरोको बैठक बस्ला, त्यो बैठकमा आफ्ना कुराहरू दर्ज गराएर चाहिँ उहाँले चाहिँ ल ठिक छ पार्टीमा यो यो चिज हाम्रा कमी कमजोरी भए अब यसरी जाउँ भन्ने खालको वातावरण बनेछ भने त पार्टीले त अर्को निर्णय पनि त गर्ला नि त, पार्टीले उहाँलाई फेरि जिम्मेदारी दिने निर्णय पनि त गर्ला नि।
पर्खनुहोस्।
त्यसो हुँदा म के भन्न चाहन्छु भने संवादहीनताले यो स्थिति सिर्जना भएको हो। उहाँ होइन
भनेको केपी ओली र भीमरावल बीचको संवादहीनता भयो
पार्टी होइन, उहाँ पार्टीको चाहिँ संवादमा आउनु भएन। केपी ओली या अर्को कुनै व्यक्ति पात्रमा जान भन्दा पनि पार्टी भनेको त संस्था हो नि, होइन, अध्यक्ष भनेको त संस्था हो नि, संस्था हो नि होइन त।
भनेको नेतृत्वले गरेन भन्नुहोस् न।
संस्थासँग चाहिँ उहाँले चाहिँ आएर यसो यसो हो, मेरा कुरा यो हो है भनेर उहाँले एकपटक दुईपटक तिनपटक राखेर चाहिँ हुँदै हुँदैन भीमराव चाहिएको छैन त पार्टीले कहीँ भनेको छैन नि, पार्टी अध्यक्षले पनि त कहीँ भन्नुभएको छैन नि, म कहीँ भन्नुभएको छैन।
पर्खनुहोस् न।
त्यसो हुँदा उहाँले चाहिँ त्यो संवादहीनताले चाहिँ यो परिस्थिति सिर्जना भयो भन्ने जस्तो लाग्छ। फेरि पनि म यसको यो विषयमा उहाँहरू नेता हो, पार्टीको चाहिँ सचिवालयले गरेको निर्णयको विषयमा मैले चाहिँ यो निर्णय ठिक बेठिक होइन, राम्रो नराम्रो भन्ने तहमा होइन, पार्टीले गरेको निर्णय चाहिँ हरेक सदस्यले, पार्टीको सदस्यले मान्नुपर्छ। त्यो पक्षमा हुँदा पनि विपक्षमा हुँदा पनि, प्रिय हुँदा पनि अप्रिय हुँदा पनि, राम्रो हुँदा पनि नराम्रो हुँदा, तर त्यो निर्णयलाई फेरि चाहिँ अर्को ठाउँमा पुगेर चाहिँ त्यो निर्णय अर्को निर्णय पनि गर्न सकिने ठाउँ छ। त्यसो हुँदा उहाँले फेरि पनि संवादमा आएर चाहिँ एउटा खालको चाहिँ नेगोसिएसन गरेर चाहिँ पार्टीले अर्को निर्णय गर्ने ठाउँसम्म जानुपर्छ। तर अब पार्टीले गरेको निर्णयका विपक्षमा जाँदा त्यसले त झन् बिग्रिने ठाउँमा जान्छ नि। त्यसैले नारायणजी, म धेरै कुरा मैले यसमा बोल्न चाहिनँ। त्यो पार्टीले गरेको निर्णय अर्को निर्णय पनि गर्न सक्छ राहुल कमरेडको हकमा जहाँसम्म। दोस्रो कुरा तपाईँले जहाँसम्म के अरे बिन्दा पाण्डे कमरेड र उषा किरण तिमसिना कमरेडको कुरा गर्नु, उहाँहरू अहिले पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीको नेता हो होइन। पार्टीले चाहिँ तपाईँले मैले होइन, पार्टीले चाहिँ पार्टीको घर एउटा व्यवसायीले जग्गा दान गरेको ठाउँमा पार्टीले घर बनाउने भन्ने विषयमा उहाँहरूले चाहिँ को विमति रह्यो।
6-6 महिना निलम्बन हेर्नुहोस् त।
विमति उहाँहरू त केन्द्रीय कमिटीको सदस्य हो नि, उहाँ त स्थायी कमिटीको सदस्य हो नि। आफ्ना असहमति, उहाँहरूले राखेको असहमति त्यो दर्ज गर्ने ठाउँ कहाँ हो त भन्दा उहाँहरू जुन कमिटीमा कमिटेड हुनुहुन्छ त्यो कमिटीमा हो नि त। उहाँहरूले आफ्नो फेसबुकमा, टेलिभिजनमा, सामाजिक सञ्जालमा गएर चाहिँ पार्टीका निर्णयका बरखिलाफ जाने कुरा भनेको मलाई लाग्छ हाम्रो पार्टी मात्रै कुनै पनि पार्टीमा चाहिँ त्यो शोभनीय होइन जस्तो लाग्छ। त्यसो हुँदा मैले उहाँहरूको हकमा पनि उहाँहरूले गरेको चाहिँ जो ठिक, उहाँहरूको इस्यु ठिक कि बेठिक केन्द्रीय कमिटीमा त्यो चाहिँ पार्टीले त्यो जो सचिवालयले त्यो निर्णय गरेर पार्टी अफिस बनाउने कुरा गर्यो नि, केन्द्रीय कमिटीमा उहाँहरूले चाहिँ त्यो आफ्ना के अरे म थोरै सुन्नु
पर्खनुहोस् न, केन्द्रीय कमिटीमा राख्नुहुन्थ्यो होला। ल तपाईँले भन्नुभयो भीमरावलको कुरा, नेतृत्व र भीमरावल बीच चाहिँ संवाद भएन, संवाद नहुँदाखेरिको परिणाम यहाँ आयो।
नारायणजी,
तपाईँले भन्नुहुन्छ पार्टीभित्र, तपाईँको पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन, आम जनताले बोल्न थालेका छन्। अहिले तपाईँले भन्नुभयो पार्टीको विरुद्धमा जाँदाखेरि यहाँसम्म आउने रहेछ, निर्णय यो हुने रहेछ, प्रश्नै गर्न नपाउने हो, बोल्नै नपाउने हो।
होइन प्रश्न गर पाइयो, किन पाइएन? ए नारायणजी, मैले के भने केन्द्रीय कमिटीको अध्यक्षता कसले गर्ने हो? पार्टीको अध्यक्षले गर्नुहुन्छ होला नि।
अनि त्यो कमिटीमा चाहिँ पार्टी अध्यक्षका सामने चाहिँ आफ्ना कुरा राख्ने कुरा भने कसले बन्थ्यो?
ए पर्खनुहोस् न बच्चनजी, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुनिदिनुहोस्, एकचोटि मात्रै सुनिदिनुहोस्।
एकैछिन म नारायणजी, म थोरै प्लिज।
मैले के भने भन्दाखेरि तपाईँ नेतृत्व हुनुहुन्छ, तपाईँले निर्णय गर्नुभयो, तपाईँले केन्द्रीय समिति बैठक राख्नु भएको छैन अहिलेसम्म, अब 21 गते बस्दैछ क्या हो। मैले त्यो बिचमा तपाईँले गरेका चिज चाहिँ मैले पार्टीमा राख्न पाउँदिनँ, मैले राख्ने कहाँ त त्यसो भए?
अब ठिक छ, ल होइन, सुन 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 सुन, ठिक ठिक ठिक
सञ्चार माध्यममा राखौँला, लेखौँला, स्ट्याटस लेखौँला, जनतालाई ए हाम्रो पार्टीले गलत गरेको छ है भनेर त मैले भन्न पाउने कि नपाउने?
ठिक छ, ठिक छ। तपाईँले भनेको म एक कुरा म भनौँ, उहाँहरूले सामाजिक सञ्जालमा पार्टीका निर्णयका बरखिलाफ आफ्नो स्ट्याटस र बोल्नुभयो हो। पार्टीले तपाईँले यो यसो गर्नुभएको ठिक हो कि बेठिक हो भनेर पार्टीले उहाँहरूलाई चाहिँ सोधे, उहाँहरूको जवाब माग्नुभयो, उहाँहरूले जवाब के दिनुभयो?
किन मागे प्रश्न?
सुन्नु सुन्नु, होइन होइन, मैले तपाईँलाई अघि पनि भने त, सामाजिक उहाँ नेकपा एमालेको हरेक सदस्य हरेक कमिटीमा कमिटेड हुन्छ क्या।
किन मागे प्रश्न?
त्यो कमिटीमा उसले चाहिँ आफ्ना कुरा दर्ज राख्ने हो र त्यो कुरा त्यो कमिटीमा उसको कुरा दर्ज राख्ने। एक थोरै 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 नै नै म होइन होइन नारायणजी त्यस्तो होइन, होइन म तपाईँलाई भन्छु क्या, के हो भने पार्टी कमिटीमा उसका विचारहरू राख्न दिएन भने, दर्ज गर्न दिएन भने, फरक मत राख्न दिएन भने त्यसपछि तपाईँले भने जस्तो मिडियामा जाने हो कि कार्यकर्ता बिचमा जाने ठाउँ छ, प्लेटफर्म छ।
पार्टी बाहेक दायाँ बायाँ हुँदैन। 8 लाख सदस्य सङ्ख्या छ, त्यो 8 लाख बाहेक अरूलाई सुनाउने होइन, त्यही हो।
तर पार्टीको वैधानिक संरचनामा चाहिँ कुरा उठाउनुको सट्टा सोसल मिडियामा पार्टीका निर्णयका खिलाफ जाने, पार्टीका बरखिलाफ जाने कम्युनिस्ट पार्टीको एमालेको मात्रै होइन, हरेक पार्टीको सदस्यलाई त्यो छुट छैन। तर उहाँहरूका कुरा चाहिँ पार्टीमा आफ्ना कुरा दर्ज राख्ने हो। तपाईँले भन्यो कहाँनिर हुन्थ्यो भने तपाईँको पार्टीमा बोल केन्द्रीय कमिटीको बैठकमा तपाईँका फरक मत राख्न पाउनुहुन्न है, तपाईँ चुप लाग्नुहोस्। यदि पार्टीले भनेको भए, या आफ्नो चाहिँ अन्य कुनै कमिटीमा नराख्नु
ए भनेको चाहिँ यसरी बाँधेर राखिएको छ कि तपाईँ फुत्कनै पाउनुहुन्न।
होइन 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 त्यो होइन होइन
तपाईँ बढी बोल्नुभयो भने अहिले भर्खरै अनुशासन पत्र लेखेर प्रश्न सोधेर यही हो कि त पार्टीबाट सदस्यतै नरहने गरेर निलम्बन।
होइन सुन्नु न, अहिले सुन्नु न, मैले भने मैले त्यो त्यस्तो होइन। तपाईँ साँच्चै भन्नुहुन्छ भने हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली तपाईँले जति निरकुश जति कठोर भनेर भन्दै हुनुहुन्छ नि, त्यति नरम र त्यति मिजासिलो, त्यति के अरे कार्यकर्ताका सहज र पहुँच र सहज एक्सेस पुर्याउन सक्ने लिडर पनि हो।
होइन, तपाईँले यो भन्दै गर्दा त काम कारबाही त देखिएन नि त सर।
समकालीन सुन्नुहोस्, समकालीन सुन्नुहोस् सुन्नुहोस् होइन होइन हुनुहुन्छ नि, समकालीन राजनीतिमा केपी ओली जतिको सरल सहज एक्सेस भएको कार्यकर्ताको होइन जनताको पनि सहज एक्सेस भएको नेता तपाईँ देख्नु भएको छ? बाटोमा हिँड्दै गर्दा तपाईँ सानो सुन्नु न, म तपाईँलाई म व्यवहारकै कुरा गर्दै गर्छ पार्टी नै
होइन, सहज एक्सेस हुनु र व्यवहारमा त फरक पर्यो नि त सर। होइन, धेरै नेताहरू एमालेका भित्रैका नेताहरूले भन्नुहुन्छ भर्खरै एकदम काखी पनि च्याप्न सिपालु, भर्खरै मिल्क्याउन पनि सिपालु, भर्खरै कर्नरमा दाबेको दाबै गरेर माथि उकास्न पनि नसक्ने सिपालु, बडा गजबको एकाधिकार हेर्दाखेरि नेतृत्व जबजब स्वीकार गरेर हिँडेको पार्टी लोकतन्त्र बवाल छ भनेको त तपाईँहरू बोल्न पनि अलि डराउनुहुन्छ क्या तपाईँहरू?
त्यस्तो होइन होइन होइन, यो बोलिरहेको छु त, मैले बोलिरहेको तर होइन होइन
किन होइन? बोल्नु त बोल्नु भएको छ, कसरी बोल्नु भएको छ हेरौँ न। मनमा एउटा कुरा राखेर घाँटीबाट अर्को कुरा निकालिराख्नु भएको छ, यो त प्रश्न छ नि।
नारायणजी त्यो होइन। फेरि तपाईँले मलाई सुरुमा के सोध्नुभयो, तपाईँ सत्य बोल्ने हो नि, वचन सत्य वचन बोल्ने हो नि भन्नुभयो नि तपाईँले, म सत्य वचन बोलिरहेको। त्यसो हुँदा मैले भनेको उहाँहरूको विषयमा जहाँसम्म के अरे उषाजी र के अरे हाम्रो चाहिँ बिन्दा पाण्डे कुमारको विषयमा को कुरा गर्नुभयो, उहाँहरूलाई पार्टीले 6 महिना निलम्बन गर्यो, अहिले पनि केही बिग्रेको छैन, उहाँहरूले आफ्ना विषयवस्तु राख्ने, फेरि पार्टीले अर्को निर्णय फुकुवा गर्ला नि त हो। त्यसो हुँदा यसले चाहिँ तपाईँको सामाजिक सञ्जालमा मिडियामा पार्टीका निर्णयका भोलि मान्नुहोस् उषा किरण तिमिल्सिना या बिन्दा पाण्डे कमरेड या राहुल कमरेड या तपाईँ या म जोसुकै पनि पार्टीको फर्स्टमा हुँदा पार्टी एउटा सिस्टम एउटा विधिमा त चलाउनु पर्ला नि। त्यो पार्टीको विधानअनुसार, त्यो पार्टीको नीति अनुसार, त्यो पार्टीमा अनुशासनको कुरा, त्यो पार्टीको गोपनीयताको कुरा, त्यो पार्टीको चाहिँ तपाईँ चाहिँ साङ्गठनिक के अरे सिस्टम र प्रणालीको कुरा सबैले कायम गर्नु पर्ला नि हो। त्यसो हुँदा त्यो ढङ्गले जाने कुरा, तर आफ्ना कुरा राख्नै नपाइने, आफ्ना कुरा तपाईँले भने जस्तै केन्द्रीय कमिटीको बैठकमा, पोलिट ब्युरोको बैठकमा, स्थायी कमिटीको बैठकमा, के अरे हरेक बैठकमा चाहिँ आफ्नो सल्लाहकार परिषदको बैठकमा आफ्ना कुराहरू राख्ने, आफू उपस्थित हुने, आफ्नो एजेन्डाको बारेमा त्यो कमिटीलाई कन्भिन्स गर्ने हो।
ओके,
सुन्नुहोस्, त्यो कन्भिन्स गर्ने र कन्भिन्स चाहिँ गरिसके पश्चात आफ्ना निर्णयहरू कार्यान्वयन गर्ने। यदि सकेन भने तपाईँको चाहिँ यो के अरे जनवादको एउटा सुन्दर पक्ष या हामी त मार्क्सवाद र लेनिनवादलाई मान्ने पार्टीको संरचना, हामीले चाहिँ आफ्नो निर्णय सक्दा आफ्नो निर्णय चाहिँ आफ्नो एजेन्डालाई निर्णय गराउने, यदि सकेन भने अल्पमतले बहुमतको अधीनस्थ बस्नुपर्छ नि त। उसको इस्यु कुनै बेला ऊ चाहिँ बहुमतमा होला हो, त्यसो हुँदा आफ्नो इस्यु र उहाँलेहरूले उठाउनु भएको एजेन्डा चाहिँ उहाँहरूले कार्यान्वयन के अरे त्यो निर्णय गराउन सक्नु भएन भने दर्ज भयो उहाँहरूको कुरा, तर त्यो कुरालाई लगेर चाहिँ उहाँ जान पाउनुहुन्छ हो। त्यसो हुँदा त्यो गर्न नदिएको भएन। हाम्रो पार्टी अध्यक्षलाई तपाईँले घाँटी याँक्यो, यो अघि भने जस्तो यस्तो घाँटी याँक्नुभयो या बोल्न पाइएन, त्यो होइन कमरेड, एक सरी नारायणजी, त्यो होइन। तर हाम्रो पार्टीले चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष मैले भने हरेक बैठकमा हरेक चाहिँ इस्युमा हरेक एजेन्डामा चाहिँ कार्यकर्ताका के अरे कुरा सुन्ने, कार्यकर्ताबाट हरेकका चाहिँ सुझावहरू लिने, तल मातहत कमिटीहरूका सुझावहरू लिने अनि निर्णय प्रक्रियामा जाने कुरामा गरेको छ। यसले चाहिँ तपाईँले भने जस्तो यो अन्य पार्टी कतिपय अरू पार्टीहरूलाई
होइन, उतातिर नजाउँ, म ठ्याक्कै तपाईँले अघि अब म भीम रावलजीको अब यो एक दुईवटा प्रश्न गर्छु र म सकाउँछु। भीम रावलजी अध्यक्षमा लड्नुभयो चितवन महाधिवेशनमा, होइन? अध्यक्षमा म प्रतिस्पर्धा गर्छु भन्नुभयो, श्रद्धेय कमरेड केपी ओलीले जित्नुभयो। तपाईँहरूको भाषामा बहुदललाई मान्नु पर्यो नि त, होइन? त्यो बहुमतलाई मान्नु पर्यो नि, मान्नुभयो। नेतृत्व कसले लिनुभयो? केपी शर्मा ओलीले लिनुभयो। अध्यक्षमा को उठ्नु भएको थियो प्रतिस्पर्धी? भीम रावल हुनुहुन्थ्यो। तपाईँले अघि घुमाउरो पारामा एउटा शब्द बोल्नु भएको छ कि केपी कमरेड अध्यक्ष भए पनि, भीम रावल कमरेड अध्यक्ष भए पनि प्रतिस्पर्धीलाई लिएर आएर सल्लाह गरेर जानुपर्ने थियो, होइन? भनेको नेतृत्वको काम के हो? पार्टी सङ्गठन मिलाउने, व्यवस्थापन गर्ने हो कि होइन? हो नि। भीम रावल अध्यक्षको प्रत्याशी भइसकेपछि, विजेता केपी शर्मा ओली भइसकेपछि एकपटक केपी शर्मा ओलीसँग भेट भएको छ, एकपटक केपी शर्मा ओली र भीम रावल बीच छलफल भएको छ? मलाई यति मात्रै बताउनुहोस् त, कहिले भएको छ?
भएको छ, भेट पनि भएको छ, राहुल कमरेडलाई पार्टी अध्यक्ष कमरेडले बोलाउनु पनि भएको छ, उहाँहरूको बिचमा संवाद पनि भएको छ। तर तपाईँले भने जस्तै एउटा बाबु र छोराको घरमा, म सामान्य कुरा भन्दा बाबु र छोराको बिचमा चाहिँ केही विषयमा मतभेद हुन्छ, खटपट हुन्छ, छोरा र बाबु अलग अलग बस्छ, अलग अलग हुन्छ होइन त। अनि त्यो बाउले चाहिँ छोराको घरमा गएर मनाउने या छोरालाई कन्भिन्स गर्न चाहिँ को निम्ति छोराको कहाँ झुक्न जाने कुरा चाहिँ शोभनीय हुन्छ होला कि छोरा नै आएर चाहिँ बाउ कहाँ आयो भने, बाउ कहाँ आयो भने बाउलाई चाहिँ ल ठिकै छ नि त छोरो हो, उसले चाहिँ यो यति गरिसकेपछि छोडिदिउँ भन्ने कुरा। जस्तै पार्टी अध्यक्ष मैले भने पार्टी अध्यक्ष त्यो ठाउँमा अहिले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको चाहिँ बसिरहनु भएको छ त्यो कुर्सी होइन। नेतृत्वमा भोलि अर्को कुनै नेता आउनु होला, मैले भने सुन्नु न, मैले म त्यही भन्छु, नेतृत्वमा अर्को कोही आउनु होला, सुन्नु न, होइन डाइरेक्ट भन्दैछु त मेरो कुरा त भन्न पाउनु पऱ्यो नि, मेरो स्वभावले भनौँला नि।
म उतातिर नजाउँ न, अहिलेको वर्तमान कुरा गर्दैछु। घुमाएर नबोल्नु, डाइरेक्ट बोल्नुहोस्। ओके ओके,
तर पार्टी अध्यक्ष चाहिँ पार्टी त स्थायी हो, नेतृत्व त अस्थायी हो नि।
स्थायी हो।
अहिले केपी ओली हुनुहुन्छ, भोलि अर्को कोही होला होइन त, हिजो अर्को कोही हुनुहुन्थ्यो। त्यसो हुँदा उहाँले चाहिँ उहाँसँग पार्टी अध्यक्ष समक्ष, उहाँहरू पार्टी अध्यक्ष भन्दा अभिभावक पनि त हो नि, उहाँ समक्ष राहुल कमरेड आएर चाहिँ आफ्ना कुराहरू राखेर कसरी जाने भनेर उहाँलाई हुँदै हुँदैन त बाहिर जा भनेर चाहिँ पार्टी अध्यक्षले त घाँटी समातेर बाहिर याँकेको त होइन होला हो। त्यसो हुँदा अब यसमा धेरै मैले भने पार्टीको सचिवालयले गरेको निर्णय, पार्टीको उहाँ राहुल कमरेड मेरो नेता होइन, अब नेताहरू के अरे पार्टीले गरेको निर्णयको पक्ष के अरे पक्ष या विपक्ष या उहाँ ठिक कि बेठिक, त्यो अहिले म त्यो लेभलमा पुगिसकेको छैन जस्तो लाग्छ। तर मेरो कुरा के हो भने पार्टीको निर्णय हरेक सदस्यले मान्नुपर्छ।
अब तपाईँले कस्तो, तपाईँ जोगिन खोजिराख्नु भएको छ कि नजोगिनुहोस् न, तपाईँलाई मनमा लागेको कुरा बोल्नुहोस्, सही वचन दिनुहोस्।
मेरो अब मैले सकेँ यसमा होइन, जोगेन पार्टी होइन नारायणजी, होइन
वचन बहादुरजी, मैले त्यही प्रश्न सुरुमै गरेको छु।
तपाईँले मेरो कुरा बुझ्नु भएन। पार्टीको निर्णय हरेक सदस्यले मान्नुपर्छ, तर आफ्ना कुराहरू राख्ने ठाउँ निश्चित ठाउँ हुन्छ, त्यो ठाउँमा आफ्ना विषयवस्तु दर्ज गर्नुपर्छ।
त्यहाँभन्दा बेसी तपाईँ जानुहुन्न, मैले बुझिसकेँ, तपाईँ त्यहाँभन्दा बेसी जानुहुन्न।
गइन
मैले त्यसमा एउटा लास्ट प्रश्न गरेँ भीम रावलको बारेमा है। एकचोटि नेतृत्वले नबोलाउने, बारम्बार बोलाउनु भयो, बस्नुभयो, त्यसपछि छलफल भयो, केही भएन।
बोलायो भने बोलाउनु भयो, बस्नुभयो उहाँहरू
तपाईँको नेतृत्वले विजय भइसक्यो, भीम रावल अरू जन्माउने हो, किन चाहियो त्यो भीम रावल भनेर बोलेको अझै पनि प्रमाणहरू छन्। भनिसकेपछि यो तिक्त त पर्खनुहोस् न, मसला होइन नि सर, रियल नेतृत्वको बोलीबाट निस्किएको आवाजलाई बनाउने कुरा हुन्छ।
छैन, त्यो चाहिँ त्यो विरोधीले चाहिँ बनाउने मसला हो त्यो होइन। नारायणजी, म तपाईँलाई नारायणजी एउटा कुरा भनौँ, यो पार्टीमा 8 लाख सदस्यहरू, हरेक 8 लाख सदस्य चाहिँ क्षमताको हिसाबले, योग्यताको हिसाबले, क्रियाशीलताको हिसाबले, अनुशासनको हिसाबले, के अरे लगनशीलताको हिसाबले हरेक 8 लाख सदस्य केपी ओली जस्तै सक्रिय हुनुपर्छ क्या। लाखौँ केपी ओली, लाखौँ भीमराव, लाखौँ शङ्कर पोखरेल, लाखौँ चाहिँ तपाईँको विष्णु पौडेल, सुन्नु न, लाखौँ चाहिँ बचन सिंह जन्मिनु पर्यो क्या यो पार्टीमा।
भनेको 51 वर्ष पार्टीलाई योगदान दिएको व्यक्तिलाई सचिवालयले निर्णय गरेको र पार्टी सदस्य समेत नरहने गरेर निलम्बन गर्दै गर्दा पार्टीले फियर गर्यो जस्तो लाग्छ तपाईँलाई?
101 मान्छे होइन हाम्रो, होइन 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 होइन
भित्रीसँग भन्नुहोस्। तपाईँले भन्नुभयो सुदूरपश्चिमको हाम्रो नेता हो, मैले मान्छु हाम्रो कमरेडलाई भन्दै गर्दा ल भन्नुहोस्
सुदूरपश्चिम मात्रै होइन, एमालेकै नेता, उहाँ पार्टीको उपाध्यक्ष भइसक्नु भएको मान्छे, देशको उप प्रधानमन्त्री भइसक्नु होइन, त्यसो हुँदा पार्टीले निर्णय गरेको भनेको त पार्टीले गरेको निर्णय त गलत त होइन होला नि त।
भनेको पार्टीले सही गर्यो त्यसो भए?
तर त्यो सुन्नुहोस्, गलत होइन होला नि, तर मेरो कुरा के हो भने राहुल कमरेड पनि मैले भने नि, उहाँले चाहिँ पार्टीले यो निर्णय गर्यो, यो निर्णय चाहिँ ठिक हो कि बेठिक हो कि, मैले अब यहाँ टेलिभिजनबाट बेठिक हो भन्ने या अर्को भन्नभन्दा पनि पार्टीमा पुनरावेदन गर्ने ठाउँ होला छ नि त, होइन त।
ए
उहाँ मभन्दा उहाँ त मेरो पनि अभिभावक, उहाँलाई मैले सुन्नु न मेरो कुरा सुन्नु होइन, सुन्नु न, फेरि पार्टीले एउटा कुरा सुन्नु न, एउटा निर्णय तपाईँले सुन्नु न नारायणजी, एक सुन्नु न मेरो कुरा, पार्टीले एउटा निर्णय कारवाही गर्ने निर्णय गर्यो होइन, अर्को निर्णय चाहिँ कारवाही फुकुवा गरेर चाहिँ उहाँलाई जिम्मेवारी दिने निर्णय पनि त गर्ला नि भने क्या।
ए सर, साधारण सदस्य समेत नभइसकेपछि पार्टीमा कसरी जाने? पर्खनुहोस्, पार्टीले के
त्यसो भन्दा यसलाई एउटा म यतातिर धेरै यतातिर नजाउँ, मलाई सुन्नु न, मलाई होइन छ पार्टीमा किन नहुनु भने क्या
होइन, पार्टीभित्र पुनरावेदन गर्ने ठाउँै नदिएपछि कसरी गर्ने? पार्टीको साधारण सदस्य समेत नरहने गरेर निलम्बन गरिएको छ भनेर भनिसकेपछि म पार्टीको सदस्य हुँ भनेर त्यहाँ मैले पुनरावेदन गर्न जान मिल्छ?
भन्यो होइन, यस्तो हो नि। तर चाहिँ उहाँले चाहिँ त्यो निर्णय गर्यो, यो के कारणले निर्णय गर्यो, किन भयो भन्ने कुरा चाहिँ त्यो दर्ज गर्ने ठाउँ छ क्या,
हो, त्यो किन भयो भनेर प्रश्न गर्ने ठाउँै नराखिदिएपछि कसरी हुन्छ भने?
छ, त्यस्तो पनि हुन्छ र छ नि, किन होइन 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 होइन, अब त्यस्तो पनि हुन्छ त पार्टीमा कसरी त्यो पार्टी चाहिँ उहाँले यो पार्टीलाई यहाँसम्म पुर्याउनु भएको पार्टीले उहाँलाई चाहिँ त्यो अरू त्यो यत्रो लगानी पार्टीको छ उहाँमाथि होइन, अनि त्यो छैन केही होइन भन्ने कुरा हुन्छ र।
पार्टी सदस्य समेत नभएपछि त त्यो पार्टीमा कसरी छिर्ने भने? अरे उहाँहरूले त पार्टी सदस्य नै नरहने भनेपछि त के गर्ने भने?
तर दर्ज गर्ने ठाउँ होला। पार्टीले एउटा निर्णय गर्दा त्यो निर्णय चाहिँ अपरिवर्तनीय हुँदैन कि नारायणजी, निर्णय परिवर्तन पनि गर्छ पार्टीले भने क्या, होइन तर मैले भने,
अब ओके, ल ठिक छ, गर्ला जस्तो त मलाई लाग्दैन, तर खैर ल भीमरावको विषयमा यति मात्रै कुरा गरेँ। अब मलाई बताउनुहोस्, बिन्दा पाण्डे र उषा किरण तिमल सेनाले तपाईँ होइन, नै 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 अब नै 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 तपाईँले भन्नुभयो तपाईँलाई जोगिनी छुट छैन, यो प्रश्न तपाईँले सामना गर्नुपर्छ।
मैले अघि भनिसकेँ, मैले अघि भने होइन, मैले अघि भनिसकेँ उहाँको,
पार्टीले कुनै जानकारी बिना 3-4 जनाको सहमतिमा मिनबहादुर गुरुङसँग 1 अर्बभन्दा बढीको जग्गा लिने, दान लिने भनेर निर्णय गर्यो। त्यसपछि पदाधिकारीलाई बोलाइयो। म पदाधिकारीकै मुखको आवाज यो बोल्दैछु तपाईँसँग। तपाईँ युवा नेता हुनुहुन्छ, युवा सङ्घदेखि यहाँसम्म आउनु भएको छ, पार्टी राजनीति गरिराख्नु भएको छ, तपाईँको पार्टीको आन्तरिक जीवनको कुरा म गर्दैछु। 3 जनाले निर्णय गर्छन्, पदाधिकारीलाई फोन गरेर बोलाइन्छ, ल एकचोटि एउटा मिटिङ छ आउनु पर्यो। आएर थाहा हुँदैन, उनीहरूलाई थाहा छैन, मिनबहादुरजीले चाहिँ त्यहाँ किर्तिपुरमा जग्गा दिनुभएको छ, निर्णय गर्नु पर्यो, पोर्सी पोर्सी उद्घाटन छ, आउनुहोस्, पर्खनुहोस् न तपाईँ
मलाई नहसाउनु न, मलाई हँसाउनु।
भनिसकेपछि यो विषयमा ए यो गलत भयो, चन्दा अनुदान जेसुकै भए पनि एउटा प्रक्रिया हुन्छ। अरबौंको सम्पत्ति दुईजनाले निर्णय गरेर अरू पदाधिकारीले गरेर गर्दाखेरि पार्टीलाई गलत हुन्छ है, जनताले राम्रो सोच्दैनन् है भनेर प्रश्न उठाउनेलाई चाहिँ 6 महिना निलम्बन। हेर्नुहोस् त कस्तो राम्रो उपहार, कति गजबको लोकतन्त्र एमाले भित्र। अहिले त यही चर्चा छ सर।
यस्तो छ, अब मैले तपाईँले अघि भन्नुभयो नि दुईजनाले निर्णय गर्यो अनि आउनुहोस् त एउटा छलफल छ भन्यो, त्यस्तो हुँदैन। हाम्रो पार्टी नेकपा एमाले तपाईँ साँच्चै भन्दा ए नेकपा सुन्नु न मेरो, सुन्नु म सुन्नु न, मलाई पदाधिकारी मलाई भन्न दिनु न थोरै कुरा, मैले जाने कुरा मेरो पार्टीको सिस्टम होइन, यो पार्टीको परिपाटी के हो, पार्टीको चाहिँ केन्द्रीय कार्यालयको सचिवले अध्यक्षको निर्देशनमा होइन त महासचिवलाई बैठक बोलाउने निर्देशन हुन्छ, कार्यालय सचिवले मिटिङ बोलाउँछ होइन त।
तपाईँ त्यस्तो होइन भन्नुहुन्छ, पदाधिकारीले त्यही बोल्नुहुन्छ। बोलाउँछ। हो।
पार्टीको चाहिँ अब जहाँसम्म रह्यो पार्टी अध्यक्ष या पार्टीको महासचिव या पार्टीको पदाधिकारी संस्था हो होइन त, संस्था हो नि त्यो त। व्यक्ति अहिले जोसुकै होला त्यो त संस्था हो, व्यक्ति तपाईँको ठाउँमा म मेरो ठाउँमा तपाईँ हुने बेग्लै कुरा। तर पार्टीले चाहिँ पार्टीको पुँजी जोड्ने कुरा, पार्टीको सम्पत्ति जोड्ने कुरा, पार्टीको घर बनाउने कुरा, पार्टीको चाहिँ अन्य ऊ चाहिँ के अरे संरचनाहरू जोड्ने कुरा भनेको त्यो पार्टी हित विपरीत हो कि पार्टीको पक्षमा हो, कसले दान दिन्छ कि, कसले सहयोग गर्छ कि, राताले दियो कि कालाले दियो कि अग्लाले दियो कि होचाले दियो कि, त्यो पनि कुनै मेटर हो र। तर सुन्नु सुन्नु म एक कुरा सुन्नु, म एकैछिन म नारायणजी सुन्नु, होइन सुन्नुहोस् नारायणजी, म सुन्नुहोस् सुन्नुहोस् सुन्नु न सुन्नु न होइन सुन्नु सुन्नु न सुन्नु सुन्नु मेरो कुरा सुन्नु न।
मान्छेहरूको दिमागमा के पर्यो पर्खनुहोस्। मुद्दा लागेको व्यक्ति, कारवाहीमा परेको व्यक्ति, जो व्यक्तिले अरबौंको सम्पत्ति एमालेलाई दान दिन्छ, एमाले सरकारको नेतृत्व गरिराखेको छ, उहाँहरूले गलत के बोल्नु भएको थियो? उषा किरण र बिन्दाले के भन्नुभएको थियो?
म उहाँले ठिक बोल्नुभयो कि गलत गर्नुभयो पार्टीले निर्णय गरिसक्यो, म त्यहाँतिर गइनँ क्या। तर मेरो कुरा सुन्नु, तर कुरा के हो भने, तर मिनबहादुर गुरुङले नेकपा एमालेलाई म सहयोग गर्छु भने होइन त, त्यस्तै नेकपा एमालेलाई सहयोग गर्छु भन्ने अरू मान्छेहरू पनि धेरै छन्, थुप्रै मान्छेहरू छन्।
ओके,
जस्तै पटक यही साल यो गएको यो के अरे तपाईँको चाहिँ बर्सातको समयमा 3 पटक कि 5 पटक हाम्रो पार्टी कार्यालय डुबानमा परेको छ क्या, होइन त। जस्तै मैले भनेको तर चाहिँ त्यो पार्टी कार्यालय अब त्यो ठाउँमा भएन होइन, अब अर्को ठाउँमा बनाऊ भनेर खोज्दै जाँदा उहाँले ल म गर्छु नि त सहयोग एमालेलाई, कसैले इँटा सहयोग गर्छु भन्ला, कसैले चाहिँ तपाईँको चाहिँ काठ सहयोग गर्छु भन्ला, कसैले भन्ला नि त। तर अब त्यो काठ दिने चाहिँ कस्तो खालको, इँटा दिने कस्तो खालको, गिटी बालुवा दिने कस्तो खालको, त्यो चिन्न आउने मिस्त्री कस्तो खालको, त्यो लेबरी गर्ने लेबर कस्तो खालको, त्यो हेर्दै जान्छ त। तर गर्छु भन्नेलाई चाहिँ हामीले चाहिँ जो हामीलाई सहयोग गर्छु भन्ने मान्छे आयो भने त सहयोग गर भन्छ। अरू पनि दुनियाँका हरेक पार्टी, जस्तै अहिले मात्रै विश्वको लोकतन्त्रको चाहिँ मै हुँ भनेर के अरे दुवाइदिने अमेरिकामा पनि अहिलेको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चाहिँ घोषणा गरेर सहयोग गर्ने परिपाटी रहेछ नि त।
त्यसको पनि त प्रक्रिया होला नि सर, प्रक्रिया होला नि।
सुन्नु होइन होला नि, हो त्यही प्रक्रिया होइन, त्यही प्रक्रिया। सुन्नु नारायणजी, उहाँ सुन्नु न है, सुन्नु होइन म सुन्नु न, मेरो कुरा सुन्नु होइन, पार्टीको कार्यालयको सचिवालयको बैठक बसेर हामीले चाहिँ पार्टी कार्यालय बनाउने, फलाना व्यक्तिले चाहिँ हामीलाई चाहिँ यो जग्गा उपलब्ध गराइदिनुहुन्छ, गराउनुहुन्छ, हामीले चाहिँ पार्टी कार्यालय बनाउँ भनेर पार्टीले निर्णय गर्यो।
पार्टीसँग आएको छैन, दान दिन्छु भनेको भरमा गएर उद्घाटन गर्नुहुन्छ तपाईँको नेता।
पार्टी निर्णय गरेपछि पार्टीले चाहिँ तपाईँको चाहिँ शिलान्यास गर्यो।
उद्घाटन गर्यो, शिलान्यास गर्यो।
शिलान्यास गरिसकेपछि पार्टीको चाहिँ सचिवालयले त्यो निर्णय गर्यो। त्यसपछि स्थायी कमिटीको बैठक बस्थ्यो होला, पोलिट ब्युरोको बैठक बस्थ्यो होला, केन्द्रीय कमिटीको बैठक बस्थ्यो होला। त्यो बैठकसम्म उहाँहरू कुरेर आफ्ना कुराहरू चाहिँ बैठकमा दर्ज गरेको भए पनि हुन्थ्यो नि भने क्या, दर्ज गरेको भए पनि हुन्थ्यो नि भने क्या। तर त्यो समय पर्खिन नसक्ने,
जनताका अगाडि बोलिदिने।
नपर्खिने सुन्नुहोस् भनेको त्यसले चाहिँ एउटा चाहिँ सस्तो लोकप्रियताको लागि त नारायणजी मैले तपाईँलाई एक कुरा भनौँ, साँच्चै भन्दा यो चाहिँ टेलिभिजन चलाउन, यो सो चलाउन, यसका चाहिँ यो यसका व्यवस्थाकीय पक्षहरू कति यसका समस्या छन्, पीडा छन्, त्यो यहाँलाई जति थाहा मलाई थाहा छैन होला। म त आएँ, चट्ट आएँ, कुर्सीमा बसेँ, भाषण गरेँ, आफ्ना कुरा राखेँ, म निस्केँ। तर यहाँ यसलाई योसम्म पुर्याउन कति मेहनत छ यहाँलाई जति थाहा छ थाहा छ। तर पार्टी चलाउने भन्ने कुरा, पार्टीको व्यवस्थापनको कुरा, अर्को कुरा त्यो सबै पार्टीमा है, मैले सबैमा हो, त्यसभन्दा एउटा पार्ट। तर अर्को चिज के हो भने उहाँले तैँले बोल्नै पाइनस्। अर्को चाहिँ मैले भने निश्चित कमिटीमा उहाँहरूले राख्न नपाएको भए तपाईँले भने जस्तो तिमीहरूको पार्टीमा लोकतन्त्र छैन है, विरोध गर्न पाइँदैन है, क्वेसन गर्न पाइँदैन है भनेर भने हुन्थ्यो। तर तपाईँ एउटा कुरा बताइदिनुहोस्, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, जसकोले अहिले सरकारको नेतृत्व पनि गरिरहनु भएको छ, उहाँले कुन कमिटीको बैठकमा को सदस्यलाई बोल्न प्रतिबन्ध लगाउनु भएको छ? त तपाईँहरूले बाहिर मिडियाले विपक्षीहरूले चाहिँ गीत गाए जस्तो होइन नि।
त्यसो भए अहिले पछिल्लो समय उहाँहरूले बोलेका कुराहरू ल सर्वोच्चले त्यसलाई एउटा निर्णय गरेको छ, तर जनताले निर्णय गर्ने भनेको त निर्वाचनमा होला नि। तपाईँहरू मिसन 84मा जाँदै हुनुहुन्छ। एमाले भित्रकै नेताहरूले के भन्नुहुन्छ थाहा छ? मैले यो प्रश्न सोध्नै पर्छ तपाईँलाई। 84 मिसन 84 भनेको चाहिँ मिनबहादुरबाट 4 लाख, अहिले भीमरावलबाट 4 लाख भनेको 8 लाख सङ्गठित सदस्य छन्। 84 गरिसकेपछि मान्छे चाहिँ बुढो हुन्छ, त्यसपछि चाहिँ कताको बाटो हुन्छ थाहा छैन भनेर तपाईँकै पार्टीभित्रका नेताहरू व्यङ्ग्य गर्नुहुन्छ। यसलाई कसरी बुझौँ?
भनेन होला, भनेन होला, भनेन होला,
पक्कै भनेन? म त्यसै बोलिनँ होला नि त सर, म त्यसै बोलिनँ होला नि।
होइन त्यो भनेन होला, मैले सुनेको छैन, भनेन होला भन्नु।
त्यसो भए
तर एमाले पार्टीको केन्द्रीय कार्यालय बनाउँदा हाम्रो भोट घट्दैन, घट्दैन।
घट्दैन, घट्दैन। भीमरावललाई कारवाही गर्दा पनि घट्दैन, अरूसँग सम्पत्ति लिँदाखेरि त्यो विभिन्न मुद्दामा मुछिएको व्यक्तिसँग सम्पत्ति लिँदा पनि घट्दैन।
होइन मैले भनेको
हामी भनेको त सबैभन्दा ठुलो त्यो दम्ब अझै छ है एमालेमा। हामी सुध्रिनुपर्छ भन्ने छैन है। हामीले लोकतन्त्र स्थापित गऱ्यौँ, पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापना गर्नुपर्छ।
होइन, सुन्नुहोस्, होइन यस्तो छ नारायणजी, सुन्नुहोस् एक कुरा म तपाईँलाई भनौँ, जनताको विषयमा, जनतालाई डेलिभरी दिने विषयमा होइन, जनताका चाहिँ समस्याहरू समाधान गर्ने विषयमा, राष्ट्रिय स्वाधीनताको पक्षमा जनतालाई अनुभूति हुने गरी जनताको समक्ष जति पनि झुक्नुपर्छ, एमाले झुक्नै पर्छ।
जनताको निम्ति हो।
झुक्छ होला सर?
झुक्नै पर्छ, झुक्नै पर्छ, झुक्नुपर्छ, झुक्छ, झुकिरहेछ, झुक्छ, झुक्छ, झुकिरहेछ।
झुकेको देख्नु भएको छ? झुकिरहेछ?
साँच्चै भन्नु छ होइन, हाम्रो पार्टीले जनतालाई आघात हुने काम के गरेको छ?
गलत गऱ्यौँ भनेको छ?
जस्तै मान्नुहोस् राष्ट्रियताको विषयमा म यहाँलाई भनौँ, अहिले तपाईँले चाहिँ विभिन्न खालको चाहिँ अहिले मान्छेहरूले टिका टिप्पणी गर्ने गरेको छ। साँच्चै भन्दा तपाईँको अहिले मात्रै बिआरआई सम्झौता, साँच्चै तपाईँको हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली पहिलोचोटि प्रधानमन्त्री बन्दा के अरे भूपरिवेष्टित देशले प्रयोग गर्न पाउने अधिकार जो चाइनासँग 7वटा सम्झौता, 3वटा समुद्री, 4वटा चाहिँ सुक्खा बन्दरगाह जो सम्झौता गरेर चाहिँ त्यो सम्झौता गर्यो नि, नेपाल अब कहिल्यै नाकाबन्दीको के अरे पीडा भोग्नुपर्ने गरी अन्त्य गर्नु। दोस्रो अहिलेको चाहिँ यो बिआरआई सम्झौताले साँच्चै भन्नुहुन्छ भने अझ यसको यो यसको चाहिँ महत्त्व जस्तै अहिले तपाईँले चाहिँ यसो हेर्दा सामान्य मान्छेहरूले बुझ्लान्, यो बिआरआईले चाहिँ अर्को ठुलो फड्को मारेको छ र कसैको चाहिँ एकाधिकार तोड्ने कुरा गरेको छ। अर्को कुरा हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले शिर झुक्ने कुरा भनेको तपाईँलाई भन्नुहुन्छ भने जस्तै कतिपय तपाईँले कतिपय नेताहरू नाकाबन्दीलाई नाकाबन्दी भन्न सकेनन् हो। चुच्चो नक्साको बारेमा 18 महिना कि 2 वर्ष कि प्रचण्ड प्रधानमन्त्री बन्नु भएन, भारत भ्रमण जानु भएन प्रचण्ड। कुनै बेला चुच्चे नक्सा चाहिँ हामीले राजनीति र प्रशासनिक ढङ्ग के अरे मा हामी प्रयोगमा ल्याइसक्यौँ, यसको विषयमा के हो भनेर चाहिँ भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष राख्नुभयो प्रचण्डले, राख्नुभयो। अनि प्रचण्डले चाहिँ साँच्चै भन्नुहुन्छ भने देशलाई लम्प्रसार तुम शरणम जस्तै अन्य पार्टीका नेता प्रधानमन्त्री भएका नेताहरूको बारेमा कुरा गर्दा त साँच्चै भन्नुहुन्छ भने नेकपा एमाले केपी ओलीको कार्यकर्ता हुन मलाई गर्व लाग्छ। राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा, सार्वभौमिकताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा संसारका विकसित देशका राष्ट्र प्रमुखहरूलाई त्यो चाहिँ जनसङ्ख्या र चाहिँ भौगोलिक क्षेत्रफलमा चाहिँ सानो र ठुलो हुँदैन, देशको सार्वभौमिकता चाहिँ समान हुन्छ, देशको स्वाधीनता समान हुन्छ। कुनै सानो देशको प्रधानमन्त्री ठुलो देशको प्रधानमन्त्री के अरे सानो देशको कार्यकारी ठुलो देशको कार्यकारी भन्ने हुँदैन, समान हो के अरे चाहिँ हैसियत हुन्छ। त्यो खालको भन्ने गरी जनतालाई चाहिँ त्यो अनुभूति दिने कुरा। अर्को कुरा
हामी अहिले स्वाधीन भयो जस्तो लाग्छ तपाईँलाई?
किन छैन, किन छैन हो?
छौँ, मुखले बोलेर छौँ।
मैले भने केही दलाल तपाईँ कस्तो भने छेपारे प्रवृत्तिका केही नेताहरू, केही राजनीतिक दलहरू, केही पूर्व प्रधानमन्त्रीहरूको कारणले चाहिँ तपाईँले भने जस्तो कतिपय बेला साँच्चै भन्नुहुन्छ भने छैनौँ कि जस्तो अनुभूति हुन्छ। तर एउटा नेता जसले चाहिँ देशको निम्ति क्या जनताको निम्ति विपक्षीहरूसँग विरोधी के अरे बाहिरी देशहरूसँग, चाहे त्यो छिमेकी हुन् चाहे चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग आफ्ना कुरा चाहिँ सिधा सिधा चाहिँ आँखामा आँखा जुधाएर I contact गरेर चाहिँ आफ्ना विषयवस्तु राख्न सक्ने हैसियतको पार्टीको कार्यकर्ता हो, हाम्रो पार्टीको अध्यक्षले त्यसरी राख्नुहुन्छ भन्ने कुरा गर्वै लाग्छ। त्यो आम नेपालीको लागि गर्वको विषय होला क्या।
अब त्यसो भए अलिकता पार्टीको अन्तिम प्रश्न म जोड्न चाहेँ। पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय रूपमा आउने भन्ने चर्चा आयो, तपाईँको महासचिव भन्नुहुन्छ उहाँ आइदिए त हामीले स्वागत गर्छौँ भन्नुभएको छ हिजो मात्रै। र के लाग्छ, पूर्व राष्ट्रपति आउनुभयो भन्ने, आउनुहुन्छ भन्ने सदस्यता लिइसक्नुभयो उहाँले, सदस्यता नवीकरण गरिसक्नुभयो भन्ने चर्चा छ। बालुवाटारभन्दा उता चुनीखेलमा अलिकता बढी भिड हुन्छ अरे, बालकोट बालुवाटारभन्दा त्यहाँ अलिक बढी भिड छ अरे, पार्टीको नेतृत्व त अब चाहिँ विद्या भण्डारीले लिने रे भनेर चर्चा आउँछ। तपाईँहरू त कार्यकर्ता हो, पार्टीको नेता हो, केही जानकारी छ?
होइन, अब जहाँसम्म पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी उहाँले चाहिँ दुई कार्यकाल राष्ट्रको अभिभावक भएर चाहिँ उहाँले भूमिका निर्वाह गर्नुभएको छ। साँच्चै भन्नुहुन्छ भने उहाँले चाहिँ त्यो कार्यकाल स्वर्णिम अक्षरले लेखिने गरी उहाँले चाहिँ त्यो आफ्नो कार्यभार पुरा गर्नुभएको छ। त्यो विभिन्न त्यो नागरिकताको विषय होस् कि भौगोलिक अखण्डताको विषयमा होस् कि जनताको विषयमा उहाँले चाहिँ राष्ट्रको अभिभावकको रूपमा उहाँले चाहिँ निकै राम्रो काम गर्नुभएको छ। अब अर्को चिज के हुन्छ, राष्ट्र प्रमुख भइसकेको मान्छे दुनियाँका हरेक अरू देशहरूमा पनि त्यस्तो प्र्याक्टिस छ, उहाँहरू फेरि पार्टीको राजनीतिमा आएर संसदीय उसबाट चाहिँ भोलि अन्य प्रधानमन्त्री बन्ने कुरा, अर्को जाने कुरा त्यो छ, कहीँ प्रतिबन्ध छैन। हाम्रो नेपालको संविधानले पनि त्यो रोकेको छैन।
जहाँसम्म तपाईँले भन्नुभयो अहिले आउने एमाले के अरे तपाईँको चाहिँ यो के अरे चुनीखेल र बालुवाटार, बालकोट र चुनीखेल अलग अलग छ, मलाई त्यो लाग्दैन, मलाई त्यो लाग्दैन। पार्टी अध्यक्ष अहिलेको सम्मान्य प्रधानमन्त्री र पूर्व के अरे हाम्रो चाहिँ पार्टी के अरे महामहिम पूर्व राष्ट्रपति उहाँको बिचमा द्वन्द्व तपाईँले भन्न खोजे जस्तो यो प्रतिस्पर्धा एक अर्काका प्रतिस्पर्धी या एकले अर्कालाई विस्थापित गर्ने हो कि भनेर त्यो यदि कसैले त्यो सपना देखेको छ भने त्यो दिवा सपना हो, त्यो सम्भवै छैन, त्यो कल्पना नगर्दा हुन्छ, कसैले कल्पना नगर्दा हुन्छ कि होइन।
सुरु भइसक्यो रे सर, आन्तरिक छलफल सुरु भइसक्यो रे।
त्यो ए बाबा अघि तपाईँले त एमालेको कार्यकर्ता होस्, तँलाई केही थाहा छ कि भनेर पनि सोध्ने, अनि मेरो कुरा नसुन्ने, मेरो कुरा नपत्याउने तपाईँ
मैले पत्याइदिएँ त्यसो भए,
होइन, पत्याइदिएँ होइन, मैले पनि त के हो।
पत्याएँ, ल ल ठिक छ, पत्याएँ।
त्यसो हो भने उहाँहरू एक अर्कालाई विस्थापित गर्नुको निम्ति होइन, एक अर्कालाई चाहिँ स्थापित गर्ने गरी एमालेलाई बलियो बनाउने गरी, अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउने गरी होइन, के अरे नेपालको सार्वभौमिकतालाई बलियो बनाउने गरी उहाँहरूको बिचमा जे जे निर्णयहरू हुन्छन् उहाँहरूको बिचमा चाहिँ पार्टी अध्यक्ष र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बिचमा सहमति भएर अगाडि बढ्छ। त्यसैले हाम्रो पार्टीको महासचिवले चाहिँ हिजो भन्नुभएको होला, त मैले सुनिनँ, उहाँले भन्नुभएको कुरा उहाँहरू हामी स्वागत, उहाँ पनि हिजो पनि एमालेको उपाध्यक्ष भइसक्नु भएको मान्छे, दुई कार्य
नीति नेतृत्व र निर्णयलाई मान्ने एमाले भित्र पछिल्लो समय नीति नेतृत्व र निर्णय नमान्नेलाई जसरी कारवाही भएको छ, त्यो कारवाहीको विरुद्ध पूर्व राष्ट्रपति पार्टीमा सक्रिय हुनुपर्ने छ भनेर अहिले खटपट सुरु भइसकेको छ।
हो। होइन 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 नारायणजी, होइन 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 होइन,
नेताहरू बोलिसक्नु भएको छ। अब उहाँहरू पनि कर्नरमा पर्ने होला। कर्नरमा परेका नेताहरू ओलीसँग पहिला नजिकिएका नेता र अहिले कर्नरमा परेका नेताहरू बोल्नुहुन्छ कि अब विद्या भण्डारी बिना पार्टी अगाडि बढ्दैन, मिसन 84 होइन 84 गरेर के हुन्छ बुझ्नुहोस् भनेर भन्नुहुन्छ कि उहाँहरू।
अब मैले सुनेको छैन, अब उहाँहरूले भनेको भए यहाँले सुन्नुभएको छ भने यहाँको विषय त्यो मलाई थाहा छैन। तर मेरो कुरा के हो भने अहिलेको हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री र पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीको बिचमा तपाईँले भने जस्तै यो अरू कसैले के के मिडियाले त्यो कसैले त्यो आनन्द लिन, सुन्नु न सुन्नु न, मेरो सुन्नु होइन, सुन्नु न, मैले भने होइन, म यहाँलाई भन्छु, यहाँको लोकप्रिय यहाँले सोध्नुभयो, यहाँको लोकप्रिय टेलिभिजन मार्फत म के सन्देश सम्प्रेषण गर्न चाहन्छु भने हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष र पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीको बिचमा तपाईँले भने बाहिर सुने जस्तो भने जस्तो होइन है, फेरि तपाईँले बाहिर सुने जस्तो त्यो केही पनि होइन।
होइन, आम जनताले त अब भित्री कुरा के छ थाहा छैन, बाहिर आएको कुरामा त बोल्ने हो, हामीहरू के हो भनेर सोध्दैछु।
उहाँहरूको बिचमा मैले अघि भने पार्टी बलियो बनाउन, लोकतन्त्रलाई बलियो बनाउन, यो चाहिँ संविधानलाई कार्यान्वयन गर्न होइन, देशको चाहिँ सार्वभौमिकतालाई बलियो बनाउने कुरा हरेक विषयवस्तु उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ भएर अगाडि बढ्छ।
अब त्यसो भए अब सरकारको बारेमा अलिकता कुरा गर्छु। सरकार चलिराखेको छ, 5 महिनाभन्दा बेसी भयो, संयन्त्र पनि बनाइराख्नु भएको छ, तलदेखि माथिसम्म हरेक निर्वाचनमा कङ्ग्रेस र एमाले मिलेर चुनाव लडेको जस्तो देखिन्छ। तर पार्टीभित्रै यो सरकारको गतिविधिलाई लिएर असन्तुष्टि छ, चाहे त्यो एमाले भित्र होस् चाहे त्यो कङ्ग्रेसभित्र नै होस्। यसलाई कसरी बुझौँ?
होइन, अब यस्तो छ, तपाईँले साँच्चै भन्नुहुन्छ भने सरकार, मैले अघि पनि भने नि, यो दुनियाँको कमै प्र्याक्टिस हुने प्र्याक्टिस नेपालमा भएको छ अहिले। किन भएको छ भने जस्तै देश अप्ठ्यारो अवस्थामा थियो, देशको सार्वभौमिकता अप्ठ्यारो अवस्थामा थियो, देशको अर्थतन्त्र ऋणात्मक अवस्थामा थियो होइन, बेरोजगारी युवाहरूको समस्या त्यस्तै थियो, एजुकेसनको निम्ति विदेश पलायन हुने विद्यार्थीहरूको सङ्ख्या त्यस्तै बढिरहेको थियो। तपाईँ मैले म अलिकति म जोड्छु, निजी के अरे यो बजार अर्थतन्त्र भनौँ न व्यवसायहरू चाहिँ धरापमा थिए, विस्थापित हुने ठाउँमा थियो र लब लब देश असफलतातिर जस्तै तपाईँ श्रीलङ्का या तपाईँको चाहिँ बङ्गलादेशको ठाउँमा पुर्याउँदै थिए, प्रचण्डले पुर्याउँदै थिए।
अहिले घटिरहेछ,
त्यो यदि एमाले र काङ्ग्रेसकोले छिटो निर्णय गरेर दुईटा ठुला दलहरू एक ठाउँमा आउने निर्णय नभएको भए अहिलेसम्म प्रचण्डले यो देशलाई त्यो ठाउँ पुर्याइसक्थ्यो। किनभने प्रचण्ड त्यसको नायक हुन् क्या, देशमा अस्थिरताको नायक हुन् प्रचण्ड। त्यो देशलाई चाहिँ कहिल्यै स्थायित्वतिर विकासतिर लैजाने पात्र होइनन्। त्यसको हातमा देश हुँदा चाहिँ त्योबाट मुक्ति दिलाएर चाहिँ एउटा ढङ्गले जानुपर्छ भन्ने कोण ल्याएर यो दुईटा दलहरू एक ठाउँमा आएका छन्। यो अप्ठ्यारो अवस्थाबाट अहिले 5 महिना 6 महिना पुरा हुन थाल्यो, सरकार बामे सरिरहेको छ क्या, आइरहेको छ धेरै चिजमा सुधार।
आइरहेछ।
जस्तै तपाईँ हेर्नु नि त, तपाईँ रेमिटेन्सको कुरा हेर्नुहोस् होइन, तपाईँ चाहिँ नि के अरे विदेशी मुद्रा सञ्चितको कुरा गर्नुहोस्, तपाईँको राजस्व सङ्कलनको 13% विगतको भन्दा यो विगतको वर्षभन्दा 13%ले भएको छ, पुँजीगत खर्च 65%ले वृद्धि भएको भनेको विगत थोरै मैले भने एकदम त्यो जस्तै समस्या तपाईँले भनेको चाहिँ जब कस्तो समस्या छ भने चाहिँ तपाईँ निकै विकराल जस्तो समस्या।
देखिएको छ। एकैचोटि चाहिँ त्यो 100को परिवर्तन त हुँदैन, 90 डिग्री परिवर्तन हुँदैन नि त।
हुँदैन हुँदैन,
त्यसलाई सुधार ल्याउने कुरामा सुधार ल्याइरहेछ र त्यसमा कतिपय कुरा कानुनी ल्याक्सेसहरू छ। संविधान संशोधन गरेर त्यसलाई पनि पुरा गरेर लैजाने कुरामा चाहिँ अहिले तपाईँले चाहिँ कार्यदल बनेर छलफल पनि भइरहेछ। त्यो संविधान विषय थोरै म एकछिन संविधान संशोधन विषय थोरै म एकछिनपछि आउँछु। त्यसैले अहिले सरकारले हरेक विषय जस्तै तपाईँ किसानहरूले चाहिँ के अरे उखु किसानले चाहिँ उखुको मूल्य पाएको थिएन, सरकारले त्यो भुक्तानी गर्यो। उखु किसानले चाहिँ बिमाको पैसा पाएको थिएन, 80-60 करोडभन्दा बढी त्यो चाहिँ गरे। अनि तपाईँ दुध किसानहरूले चाहिँ पैसा पाएको थिएन लामो समयदेखि, दुध किसानहरूको पैसा भुक्तानी गर्यो। के अरे निर्माण व्यवसायीहरूले चाहिँ लामो 1-2, 2-3 वर्षदेखि चाहिँ उनीहरूले काम गरिसकेको काम सरकारलाई बुझाइसक्यो तर पैसा भुक्तानी पाएको थिएन, त्यो भुक्तानी गर्ने क्रम निरन्तर बढिरहेछ, अहिले पनि त्यो भइरहेछ। भनेको बजार चलायमान छ। ब्याङ्कहरू चाहिँ पैसा सञ्चित थिएन, ब्याङ्कहरूमा पैसा सञ्चित भएको छ, उसले लगानी गर्न खोजिरहेछ हो होइन, तर छैन, मैले भनेको त्यो वातावरण देखिरहेछ हो।
तर छैन ठाउँ,
त्यसो हुँदा अब जस्तै साँच्चै भन्दा शिक्षाको विषयमा पनि जस्तै अहिले यहाँ सम्भावना नदेखेर विदेश बाहिर विद्यार्थीहरू गइरहेछ, अहिले तपाईँको चाहिँ लाखौँ विद्यार्थी वर्षेनी बाहिर गइरहेछ। त्यसो हुँदा अहिले चाहिँ तपाईँ साँच्चै भन्नुहुन्छ सिटिभिटीमा तपाईँ चाहिँ डाक्टर गोविन्द केसीलाई चाहिँ उचालेर केही के अरे यो के अरे विदेशमा विद्यार्थी पठाउने दलालहरूको फन्दामा परेर चाहिँ सिटिभिटीका चाहिँ नर्सिङ क्याम्पसहरू चाहिँ के अरे या पिसिएल लेभलमा अध्ययन गर्ने शैक्षिक संस्थाहरू बन्द हुने कुरा विभिन्न मापदण्ड बनाएर त्यो बन्द हुने कुरा भएको छ। मेडिकल कलेजहरूलाई तहस नहस बनाउने कुरा भइरहेको थियो, त्यसलाई त्यसमा अलिकति सुधारको कुरा ल्याइरहेछ। त्यसलाई चाहिँ अहिले हाम्रो शिक्षा मन्त्री निरन्तर रूपमा त्यसमा लागिरहनु भएको छ। तपाईँ नेपाली पोसाक चाहिँ अब चाहिँ सरकारी अफिसहरूमा चाहिँ नेपाली पोसाक, नेपालमा उत्पादन पोसाकहरू चाहिँ अनिवार्य गर्ने कुरा, त्यो पनि एक प्रकारको सुधारको सङ्केत देखिएको छ। तपाईँ चाहिँ के अरे त्यो यो चाहिँ उसलाई हामीले चाहिँ अन्य सेक्टरमा पनि जस्तै चाहिँ यो कृषिको सेक्टरमा होइन अनुदानको रूपमा लिइरहेछ।
किसानहरूले मल पाएको छैनन् गरे।
स्टार्टअप कर्ज होइन, स्टार्टअप कर्जको विषयमा चाहिँ 5 देखि 600 के अरे व्यवसायहरूले चाहिँ लाई चाहिँ लाभान्वित गर्ने गरी 5 देखि 25 लाखसम्म चाहिँ पैसा 3% ब्याजमा पैसा दिने, त्यहाँ पनि मान्छे आत्मनिर्भर बन्ने कुरा, एउटा व्यवसाय गर्ने कुरा। मलहरूको मल तपाईँले किसानहरूलाई मल नपाएको छैन, विगतको तुलनामा पाए, तर अझै पनि किसानले भन्ने बित्तिकै मल पाएको छैन। त्यो हरेक चिज चाहिँ मैले भने सरकारका हरेक कोणबाट हेरेर म सरकारको पार्टीको कार्यकर्ताको हिसाबले भनिरहेको छु नारायणजी, साँच्चै भन्नुहुन्छ भने प्रचण्डको हातबाट सरकार आइसके पश्चात जनताले केही अनुभूति हुने गरी पाएको छ, तर जनताले यो पर्याप्त होइन। म पनि भन्छु सरकारलाई यति मात्रै गऱ्यौँ यो सन्तुष्ट हुने ठाउँ होइन है, अझै यसको चाहिँ गियर बदल्न जरुरी छ, यसले अझ रफ्तार बढाउन जरुरी छ, यसको स्पिड बढाउन जरुरी छ। त्यसो हुँदा थप
यति गर्दा पनि कङ्ग्रेसभित्रैबाट विरोध, पार्टीभित्रैबाट विरोध, विपक्षले त विरोध गर्ने नै भयो।
होइन, ठिक होइन, विरोध होइन, यस्तो छ होइन, कङ्ग्रेसभित्रबाट विरोध होइन कि सरकारका मन्त्रीहरू, सरकारको गति अझै यसले चाहिँ राम्रो गरोस्, अझै यसले चाहिँ यसको स्पिड अलिक बढोस् भनेर चाहिँ त्यो सरकारमा रहेका साथीहरूलाई चाहिँ काङ्ग्रेसका सरकार बाहिर रहेका नेताहरूले चाहिँ त्यो सुझाव दिनुभएको होला। सामान्य प्रधानमन्त्रीज्यूलाई पनि अब चाहिँ यसको गति अब गियर अझै स्पिडमा लैजानुहोस् होइन, चेन्ज गर्नुहोस् भन्ने कुरा होला। हो, त्यसो हुँदा यो एक खालको चाहिँ परिस्थिति सिर्जना भएको छ। तर सरकार, विगतको सरकार साँच्चै भन्नुहुन्छ भने तुलनामा अहिले सरकारले चाहिँ केही राम्रा कामहरू गर्न खोजिरहेको छ होइन।
प्रतिपक्षी दलका नेताले त भन्नुहुन्छ यो सुशासनमा धेरै चुक्यो यो सरकार, सुशासन दिन एकदम चुकेको छ, खास नियत यसको राम्रो छैन बोलिराख्नु भएको छ त उहाँ त।
होइन होइन, सुन्नु न, सुशासन दिने कुरामा यो सरकार सुशासन दिने कुरामा स्ट्रिक्टली अगाडि बढ्दैछ, कडाइका साथ यसले चाहिँ के अरे यो कानुनलाई लगेर चाहिँ गलत गर्ने मान्छेहरू जो कोही हो, जस्तो सोही शक्तिशाली मान्छे हो, त्यसलाई चाहिँ कानुनी कठोरमा ल्याउँदैछ भन्ने चिन्ताले हो कि काहीँ आफै फस्छौँ कि भन्ने चिन्ताले हो कि हाम्रो पनि पालो आउँछ कि भन्ने डरले त होइन कतै, मलाई त्यो पनि लाग्न सक्छ। सरकारले सुशासनको क्षेत्रमा राम्रो काम गरिरहेको छ त अहिले। हेर्नु न, न्याय सेक्टरमा हेर्नुहोस्, अन्य सेक्टरमा हेर्नुहोस्, सबै ठाउँमा सरकारले त बरु चाहिँ गलत गर्नेहरूलाई चाहिँ जोसुकै जतिसुकै शक्तिशाली होस् त्यसलाई चाहिँ बरु चाहिँ कानुनभित्र ल्याउने कुरा पो गरिरहेछ त, सरकारले चाहिँ त्यो घटाउने काम त गरिरहेको छैन। त्यसो हुँदा त्यो आत्तिएर त्यो अतालिएर जस्तै त्यो एउटा चिज हुन्छ नि, जसले आफू कुनै न कुनै अपराध कर्ममा इन्भल्भ भएको हुन्छ उसको मनमा पाप हुन्छ, डर हुन्छ, भय हुन्छ। जस्तै म कुनै भित्र छिर्दा चाहिँ केही न केही बाहिर चाहिँ कमजोरी गरेर आउँदा मलाई नारायणजीले मलाई देखिसक्नु भएको छ कि यो कुरा थाहा पाइसक्नु भएको छ कि यो कार्य म कहाँनिर फस्छु के गर्छ भन्ने कुरा, हरेक काण्डमा चाहिँ इन्भल्भ भएका मान्छेहरूले चाहिँ कुन काण्ड कहाँनिर चाहिँ मेरा विरुद्धमा आउँछ भन्ने कुरा चाहिँ डर र भयले चाहिँ त्यो कुरा भनेको त होइन कतै।
ठ्याक्कै त्यही कुरा मैले ठ्याक्कै उल्टो गरेर प्रतिपक्षले भनेको भाषामा मैले जोडेँ कि सबै काण्डै काण्ड काण्डै काण्ड काण्डै काण्ड भए, माथिसम्म पुग्न लाग्यो पहिलेको सरकार, प्रचण्ड, उहाँहरूको भाषामा प्रचण्ड नेतृत्वको सरकार। त्यसपछि चाहिँ यो एकदम स्वाधीनता, राष्ट्रियता, अर्थतन्त्र सबै धरापमा भयो, बर्बादै भयो भनेर चोचोमिचो मिलेर कङ्ग्रेस र एमाले मिले नयाँ प्र्याक्टिस गरे भनेर भन्छन् त बाहिर त।
होइन, तपाईँ साँच्चै भन्नुहुन्छ भने मलाई एउटा कुरा भनिदिनुहोस्। हिजो मात्रै तपाईँ अघि एउटा उसमा चाहिँ जोड्दै हुन्छ, कमरेड प्रचण्डले कञ्चनपुरमा गएर एउटा कुरा भन्नुभएछ, हामीलाई 84मा लार्जेस्ट पार्टी बनाउनु भयो भने म चाहिँ के के फाइल खोल्छु। अनि कमरेड प्रचण्डलाई मैले एउटा मेरो क्यान्टोनमेन्टमा भएको घोटाला कति अरबको हो, होइन, एनसेलमा भएको घोटाला कति अरबको हो, होइन, अनि तपाईँको सुनकाण्डमा 60 किलो 100 किलो सुनकाण्डमा भएको के हो, महरा र के अरे वर्षमान पुन मुचियो काण्ड के हो, अनि सीसीटीभी फुटेजमा मुसाले काटेको जनार्दन शर्माको चाहिँ अर्थ मन्त्रालयमा चाहिँ बजेट निर्माण गर्दा गरेको घोटाला के हो, र अन्य पनि घटनाहरू चाहिँ जति जस्तै अहिले अस्ति मात्रै आएको चाहिँ यो के अरे नुवाकोटमा एउटा बाघ दरबार कि के दरबारको कुरा 184 रोपनी जग्गा होइन, त्यो घोटाला के हो? साँच्चै भन्नुहुन्छ भने जसले सुशासनको क्षेत्रमा मात्रै होइन, राष्ट्रियताको विषयमा चाहिँ पटक पटक दलाली गर्ने, दलालको व्यवहार प्रकट गर्ने पात्रहरूले तपाईँले चाहिँ बाहिर हुङ्कार गरेर आरोप लागेको कुरालाई चाहिँ त्यो कुनै यथार्थ मान्न सकिन्छ र? हो, त्यसो हुँदा म कुन केसमा कहाँनिर चाहिँ म फस्छु, मेरो हविगत रवि लामिछानेको कति बेला हुन्छ, सरकार सुशासनको सेक्टरमा यति कडाका रूपमा जाँदैछ, मेरो चाहिँ जति बेला पनि म माथि चाहिँ त्यो बल्छी झुन्डिएको छ, किनभने म हरेक घटनामा म इन्भल्भ छु र म जति बेला पनि म भित्र जान सक्छु भने त्यो भय चाहिँ प्रस्फुटन भएको हो, त्यो सरकारलाई चाहिँ भनेको होइन, त्यो डर प्रस्फुटन भएको हो, त्यो अरू कुनै घटना होइन। साँच्चै भन्नुहुन्छ भने त्यो चाहिँ त्यो तपाईँको चाहिँ सुनकाण्डका कुरा गर्नुहुन्छ कि त्यो चाहिँ यो ललिता निवास प्रकरणको कुरा गर्नुहुन्छ कि कुन काण्डमा नेकपा माओवादी चाहिँ इन्भल्भ भएको छैन, कुन काण्ड एउटा मात्रै नेपालमा भएका कुन चाहिँ काण्डमा माओवादी इन्भल्भ भएको छैन, तर जति काण्डमा चाहिँ माओवादी इन्भल्भ भएको त्यति एमाले र काङ्ग्रेसका नेता कार्यकर्ताहरू इन्भल्भ भएको छैन।
म समय सकिसक्यो सर, म यसमा अझै क्रस गर्न खोजेको थिएँ तर टाइम छैन। आजको लागि धेरै धेरै धन्यवाद छ, आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता बचन बहादुर सिंह। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।